तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले। ओहो हाउडे गीत यो आइडी कार्डले तिमीलाई हङकङ पुर्यायो के हो यो भनेर चाहिँ भने कतिजनाले भने क्या। तिमी मसँग नबोल्ने अरे, तिमी मसँग नभेट्ने अरे, खबर पाए तिमीले पठाएको। यहाँ नेपालमा चाहिँ कसरी भाइरल हुने मात्रै छ होइन कुरा भने, तर अब सत्यकला राई पपुलर हुनुहुन्थ्यो भने त हुनै हुन्थ्यो, हुइन्थ्यो नै। नसोधाको तराईबासी को पहाडीको हिमाली, जात धर्म जे भए नि हाम्रो पहिचान हो नेपाली।
नमस्ते दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल पर्दा अनि म हुँ निशा पाखरिन। नेपाल पर्दामा हामीले विभिन्न गेस्टहरूसँगको कुराकानीहरू यहाँहरू माझमा राख्ने क्रममा आज पनि मसँग को हुनुहुन्छ भनेर पक्कै पनि यहाँहरूले चिनि नै सक्नुभएको छ। हजुर, आज मसँग हुनुहुन्छ एकदमै चर्चित तथा लोकप्रिय गायिका। उहाँको गीतहरू, धेरैवटा गीतहरू एकदमै सबैजनाको मुखमा झुन्डिएको छ अहिले पनि। उहाँ हुनुहुन्छ सत्यकला राईजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद। तथा यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म गायिका सत्यकला राईको हार्दिक नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर एकदम
मैले अघि पनि भने एकदमै लोकप्रिय तथा चर्चित गायिका भनेर होइन, तपाईँको चाहिँ धेरैवटा गीतहरू एकदमै हिट भएको छ,
thank you. हजुर मेरो करिब 20वटा गीत चाहिँ सुपरहिट छन्। हजुर
गीत एकदमै सुपरहिट छ होइन। तपाईँको गीत सुपरहिटको कुरा गरिराख्दाखेरि तपाईँको पहिलो सुपरहिट गीत चाहिँ कुन हो?
पहिलो चाहिँ तिमीलाई हङकङ पुर्याए आइडी कार्डले नै हो।
पहिलो रेकर्ड नै त्यही हो कि?
रेकर्ड त मेरो अरू पनि भएको थियो, तर त्यो चाहिँ पपुलर भएको चाहिँ त्यही हो।
त्यो गीत चाहिँ तपाईँले कसरी पाउनुभयो? किनभने तपाईँलाई आफूलाई सत्यकला राई भनेर चिनाउने गीत पक्कै पनि त्यही होला होइन। त्यो गीत गाउन चाहिँ कसरी जुड्यो त्यो पनि भनिदिनु
त्योभन्दा अगाडि मैले एउटा गीत गाएको थिएँ, एउटा होइन धेरैवटा गीत गाएको थिएँ, राम्रो राम्रो गीत गाएको थिएँ होइन। गणेश रसिक दाजुसँग पनि गाएको थिएँ मैले। त्यो पछिबाट चाहिँ बुद्धवीर लामा दाजुसँगको, उहाँ एकदमै पपुलर गीतकार हुनुहुन्थ्यो, हुनुहुन्छ। त्यतिखेर एकदम जल्दो बल्दो हुनुहुन्थ्यो। अनि उहाँकोमा चाहिँ मेरो एउटा भाइ, मैले भाइटिका लगाएको भाइ आरबी राई चाहिँ उहाँले चाहिँ ल दिदी तपाईँ गीत गाउनु एकदमै रुचाउनु हुँदो रहेछ, गीत गाउनुहुन्छ, म चाहिँ उहाँकोमा लगिदिन्छु भन्नुभयो। अनि उहाँकोमा उहाँले लगिदिनु भयो। अनि उहाँसँग भेटघाट भएपछि उहाँले मलाई यो गीत दिनुभयो। यो गीत धेरैजनाले हेर्नु पनि भयो, अरूहरूले भनौँ न मैले यो गीत पाएँ भनेर म खुसी भइरहेको थिएँ, किनभने दाजुको गीत गाउनु ठुलो कुरो थियो मेरो लागि, म नयाँ थिएँ। अनि त्यो गीत ओहो हाउडे गीत यो आइडी कार्डले तिमीलाई हङकङ पुर्यायो के हो यो भनेर चाहिँ भने कतिजनाले भने क्या। तर म त अब दाजुको गीत भनेपछि उहाँको धेरै गीतहरू, उहाँको सबैभन्दा मैले मन पराएको गीत चाहिँ कति जल्छौ आरिसले भन्ने थियो कि, एकदमै मन पराएको मैले गीत। अनि दाइले जस्तो गीत दिए पनि म चाहिँ स्वीकार गर्ने, किनभने दाइको गीतको त म जे होस् फ्यान भएको थिएँ, फ्यान थिएँ, छु पनि होइन। दाजुको धेरै गीतहरू राम्रा छन्। अनि त्यस पछाडि त्यो गीत चाहिँ सङ्गीत गर्न दिइयो एकजना दाइलाई, सङ्गीतकार दाइलाई गर्न दिइयो, त्यो अलिकति राम्रो भएन। अनि दोस्रो सङ्गीतकारलाई दियौँ हामीले, त्यो पनि अलिकति राम्रो भएन। त्यस पछाडि लास्टमा शान्तिराम दाजुलाई उहाँ दाजुले नै दिनुभयो, बुद्धवीर दाजुले दिनुभयो। अनि त्यस पछाडि त्यो गीत चाहिँ हामीलाई मन पऱ्यौँ हामीले। अनि त्यस पछाडि रेकर्ड गरियो। अनि प्रचार प्रसार भन्दा पनि नेपाल टेलिभिजनबाट एक दुईचोटि त्यो प्रसार हुन साथै त्यो एक्कासी नै त्यो पपुलर भयो। 2-3 दिनमा चाहिँ त्यो पपुलर भइसकेको थियो।
है। त्यो गीत नपाएको भए अहिले तपाईँ चाहिँ सत्यकला राई भनेर जसरी हाम्रो दर्शकहरू, हामीहरू सबैजनाले जसरी तपाईँलाई एउटा गायिका, चर्चित गायिकाको रूपमा चिनेका छौँ होइन, के त्यो अलिकति ढिलो हुन्थ्यो त्यो चिन्नलाई?
त्यो हुन्थ्यो होला, तर मैले गीत अरू पनि राम्रो राम्रो गीत चाहिँ गाएको थिएँ होइन, तर यो चाहिँ पपुलरै भयो, किनभने यो चाहिँ गीत अब समसामयिक विषयमा आधारित थियो होइन। तर अब सत्यकला राई पपुलर हुनुहुन्थ्यो भने त हुनै हुन्थ्यो, हुइन्थ्यो नै। तर यो चाहिँ संयोग, यो एउटा मेरै लागि बनेको गीत हो क्या यो नै म त्यसरी मान्छु, किनभने गडले दिनुभएको भनौँ, भगवान्ले दिनुभएको नै हो मलाई। किनभने म एकदमै विश्वास गर्छु, म आध्यात्मिकतातिर म विश्वास गर्छु। त्यही भएर मलाई मैले धेरै त्यति ठुलो सङ्घर्ष पनि गर्नु परेन, मैले जे होस् चाँडै नै मेरो गीतहरू पपुलर भयो। त्यस पछाडि मैले लगातार एल्बम जुन झिकेँ त्यो चाहिँ पपुलर एकदमै एकदमै हुँदै गयो। जस्तो तिमी मसँग नबोल्ने अरे, ढडिया थापिदेऊ साइला भन्ने, हिमाल पारी भोट भन्ने होइन, इन्टरनेटमा भन्ने सबै पपुलर हुँदै गयो मेरो गीतहरू। र मैले फिल्ममा पनि गीतहरू गाएको छु। जस्तो चमेलीको फुलमा भुभु भमरा भन्ने त्यो माया बसेछ फिल्मको उदित नारायण झा उहाँ दाईसँग गाएको छु, त्यो पनि पपुलर भयो। अनि माझी दाईमा मैले हिमचुलीको पानी बगी साते कोसी सलल भन्ने त्यो गीतहरू होइन, मैले गाएका गीतहरू मैले एकदमै धेरै गीत चाहिँ गाएको छैन, मैले थोरै गाएको छु, तर एकदमै राम्रो नै भयो सबै।
थोरै गाउनुभएको छ तर जति गाउनुभएको छ सबै नै पपुलर भएको छ होइन। यतिखेर हामी कुराकानीको क्रममा नै छौँ, तपाईँको गीत सुन्छौँ।
हजुर, कुन गीत?
तपाईँले अब मैले अघिदेखि हामीले कुरा गर्दाखेरि हङकङ आइडीकै कुरा गरिरहेछौँ होइन, हङकङ आइडी सुनाउनु न त।
हजुर, तिमीलाई हङकङ पुर्यायो आइडी कार्डैले, तिमीलाई हङकङ पुर्यायो आइडी कार्डैले, मलाई घाइते बनायो तिम्रै आइडीले, नि लै लै नि लै लै तिमीलाई हङकङ पुर्यायो।
एकदमै मिठो। अब त्यतिखेरको गाउनुभएको होइन, कति वर्ष अगाडि गाउनुभएको यो गीत?
यो 18 वर्ष अगाडि
18 वर्ष अगाडि गाउनुभएको गीत अहिले पनि एकदमै।
यत्तिकै चर्चित नै छ, किनभने म पोहोर पनि मैले युकेमा म 2.5 महिना बसेँ। त्यहाँ कार्यक्रम मैले धेरै कार्यक्रम गरेँ। 2.5 महिनामा मैले 21वटा प्रोग्राम गरेको थिएँ। यसपालि पनि 2 दर्जनभन्दा बढी गरियो। युकेमा चाहिँ अब यहाँदेखि अलिकति नजिक नजिकमा नै कार्यक्रम हुन्छ, 2 घन्टा 1 घन्टाको बाटोमा पनि। तर यहाँ त अमेरिकामा चाहिँ अब स्टेट अर्को स्टेट एकदमै बोइङमै चढेर चाहिँ होइन जानुपर्ने हुन्छ, त्यो भएर अलिकति।
अहिले कार्यक्रमको कुरा गर्दाखेरि अब अहिले भर्खरै मात्रै आउनुभएको छ अमेरिकामा, 4.5 महिना होइन, 4.5 महिना चाहिँ साङ्गीतिक यात्राको क्रम चाहिँ सकाएर आउनुभएको छ होइन, कस्तो भयो त्यहाँको यात्रा चाहिँ?
त्यहाँको यात्रा एकदमै रमाइलो, एकदमै रमाइलो, जिन्दगीको सबैभन्दा रमाइलो यात्रा भयो होइन, एकदमै रमाइलो भयो। धेरै अब रिलेसन भयो सबैजनासँग, एकदम राम्रो, सबैसँग अब राम्रो अब भनौँ न इन्टरेक्सन भयो। मैले त्यहाँ अब डायस्पोरामा भएका अब गीत सङ्गीत, नेपाली गीत सङ्गीतहरू कसरी त्यहाँ चलिराखेको छ होइन भन्ने कुरा पनि धेरै कुरा बुझ्न पाएँ। र जे होस् मैले धेरै कुराहरू अध्ययन गरेँ मैले होइन, त्यहाँनिर गीत सङ्गीतलाई कसरी लिइन्छ, कसरी उहाँहरूले गरिराख्नु भएको छ, हाम्रो संस्कार संस्कृतिलाई, आफ्नो भाषाहरूलाई होइन कसरी चाहिँ उहाँहरूले नेपालीहरूले नेपाललाई, नेपाली आमालाई कहिले बिर्सिनु भएको छैन। बिर्सिनुभन्दा पनि देशमा भन्दा परदेशमा गएपछि चाहिँ नेपालको माया यति धेरै लाग्दो रहेछ। म धेरैचोटि म 4.5 महिनाको दौरानमा म यति धेरैचोटि रोएँ म मेरो आफ्नो नेपालको लागि होइन, आफ्नो देशको लागि। अब उहाँहरू त झन् त्यतै कति वर्ष बस्नु भएको छ, एकदम तडपिरहनु भएको छ कतिजना त होइन एकदमै। अनि उहाँहरूलाई भेटाएँ। अब जो हामी कलाकार गएपछि उहाँहरूलाई एकदमै सान्त्वना मिल्छ होइन, अब देश हाम्रो नेपाली गीत सङ्गीतहरू सुन्न पाउनुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ, एकदमै रमाइलो भयो।
अब हामी अमेरिकाको तपाईँको साङ्गीतिक यात्राको कुरा नै कहानीकै क्रममा छौँ होइन, तपाईँले यसपालि चाहिँ अमेरिकामा एउटा अवार्ड पनि पाउनुभयो।
हजुर हजुर, त्यो चाहिँ वर्ल्ड कनेक्सन USA Inc भन्ने संस्थाले जहाँ चाहिँ आङ्गेलु शेर्पा हुनुहुन्छ अध्यक्ष, उहाँहरूको कार्यक्रम उहाँहरूले अर्गनाइज गर्नुभएको वर्ल्ड नेपाली म्युजिक अवार्ड 2019 भनेर विश्वकै सबै नेपाली गीत सङ्गीत भनौँ न सबैलाई चुज गरेर चाहिँ त्यहाँ चाहिँ एउटा अवार्ड गरिएको थियो, अवार्ड राखिएको थियो। त्यो एकदमै ह्युज, एकदम ठुलो अवार्ड थियो होइन, अमेरिकाको न्युयोर्कमा भएको थियो 23 अफ नोभेम्बरमा। त्यहाँ मैले बेस्ट नेसनल सङमा फिमेल भोकलमा मैले अवार्ड पाएको छु। म एकदम मलाई गर्व लागेको छ, किनभने मैले नेसनल सङमा, मेरो राष्ट्रिय भाषा भनौँ राष्ट्रिय गीतमा मैले चाहिँ पाएको छु मैले अवार्ड। त्यही भएर म एकदम गौरवान्वित पनि छु।
हामीले तपाईँले अवार्ड पाएको गीत पनि हाम्रो दर्शकहरूलाई अलिकति, किनभने कुराकानीको यही सन्दर्भमै छौँ होइन, अलिकति सुनाउँछौँ।
एकदमै एकदमै हजुर। नसोधको तराईवासीको पहाडको हिमाली, नसोधको तराईवासीको पहाडको हिमाली, जात धर्म जे भए नि हो, जात धर्म जे भए नि, हाम्रो पहिचान हो नेपाली, हाम्रो पहिचान हो नेपाली। यस गीतका गीतकार हुनुहुन्छ बिसा गुरुङ र लक्ष्मी अनुरागी, लक्ष्मी भट्टराई अनुरागी हुनुहुन्छ र सङ्गीतकार हुनुहुन्छ शिलाबहादुर मोक्तान दाजु। यो गीत चाहिँ मैले अवार्डहरूमा मैले गीतहरू कति मलाई थाहा पनि हुँदैन कता के के अवार्ड भइरहेको हुन्छ र मैले कहिले पनि मैले चाहिँ यसरी अवार्डको लागि मैले पनि भरेको थिएन। बिसा गुरुङ मेरो साथी हुनुहुन्छ, उहाँले चाहिँ यो गर्नुपर्छ है भनेर म अमेरिका जानुभन्दा एक हप्ता अगाडि हतार हतार एकदमै हतारमा गीत रेकर्ड गरेर अनि त्यहाँ चाहिँ हामीले राखेको थियौँ। जे होस् पायो र अवार्ड पाइयो र अवार्ड दिलाउनको लागि चाहिँ दर्शक श्रोताहरूले जे जति मलाई सपोर्ट गर्नुभयो, हामीलाई सपोर्ट गर्नुभयो, माया गर्नुभयो, त्यसको लागि धेरै धेरै आभारी छु। किनभने उहाँहरूले भोट गर्नुभयो होइन, अनि त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु यस मिडिया मार्फत तपाईँको।
हामी कुराकानीको क्रममै छौँ होइन। तपाईँ चाहिँ यतिखेर चाहिँ अब नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको चाहिँ एकजना प्राज्ञ पनि हुनुहुन्छ होइन। यो अहिले गीत सङ्गीतहरू हेर्दाखेरि या भनौँ तपाईँको त्यहाँको प्राज्ञ भइराख्दाखेरि यतिखेरको हाम्रो सङ्गीतलाई चाहिँ, साङ्गीतिक क्षेत्रलाई चाहिँ कसरी चाहिँ हेरिराख्नु भएको छ या भनौँ यसलाई चाहिँ विकासको लागि चाहिँ कस्तो खालको कामहरू गरिराख्नु भएको?
विकासको लागि यही हो, हामीले राम्रो गीत सङ्गीत गर्ने, नेपालको पहिचानलाई अगाडि बढाउने होइन। हाम्रो जुन छ लोकगीतहरू, हाम्रो जुन छ होइन नेपालको जुन छ लोकगीतहरू र लोप हुन लागेको गीत सङ्गीत, अब सबै कुरालाई चाहिँ उजागर गर्ने, यसलाई संरक्षण गर्नको लागि हामीले धेरै पहल गरिरहेका छौँ। त्यही सन्दर्भमा म एउटा प्राज्ञ भएको नाताले, प्राज्ञ सदस्य भएको नाताले अमेरिकामा पनि मैले धेरै मान्छेहरूसँग अब धेरै उहाँहरूसँग चाहिँ मैले दर्शकहरू, श्रोताहरू, त्यहाँको नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग धेरै सङ्गीत, गीत सङ्गीतको बारेमा होइन मैले त्यहाँ पनि मैले धेरै अध्ययन गरेँ, सोधेँ होइन, उहाँहरूसँग मैले इन्टरेक्ट गरेँ। त्यही हो। अब त्यहाँको अवस्था मैले भनिहालेँ, नेपालमा बरु यहाँ नेपालमा चाहिँ कसरी भाइरल हुने मात्रै छ होइन कुरा भने त्यो मात्रै पनि छैन छन त होइन, पोजिटिभ पनि छ, अलिकति नेगेटिभ पनि छ। तर त्यहाँ चाहिँ विशेष गरी नेपालीपन भएको गीत सङ्गीतलाई चाहिँ माया गर्नु हुँदो रहेछ। विशेष मैले यहाँ एउटा भन्नै पर्ने कुरा चाहिँ के छ भने भुटनिज हाम्रो हुनुहुन्छ, भुटनिज कम्युनिटी, भुटनिजहरू जो हाम्रो नेपालबाट नै चाहिँ भुटान जानुभएको थियो पहिला, हाम्रै दाजुभाइहरू है, हाम्रो दाजुभाइ दिदीबहिनीहरू जानुभएको थियो। उहाँहरूले नेपाललाई यति माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ। उहाँहरू नेपाली भाषी भएकै कारणले त्यहाँबाट चाहिँ उहाँहरू विस्थापित हुनुभएको थियो। उहाँहरूले नेपाली भाषा, नेपाली सङ्गीत, गीतलाई यति माया गर्नुहुन्छ। हाम्रो जो नेपालीहरू जानुभएको छ उहाँहरू पनि हुनुहुन्छ, तर पनि अझ विशेष उहाँहरूले चाहिँ अब लुगा, वेशभूषा, भाषा बच्चाहरूलाई अब पुरै नेपाली नै सिकाउने होइन, एकदमै उहाँहरूमा चाहिँ त्यो एकदमै देखेँ कि मैले, एकदमै एकदमै राम्रो लागेको छ, मलाई खुसी लागेको छ।
पक्कै पनि हामी जति पनि नेपालीहरू छौँ हामी सबैजनाले होइन हाम्रो आफ्नो नेपाल अनि नेपालको भनेपछि हर कुराहरूलाई हामीले माया गर्छौँ नै।
हो, माया गर्नु पनि पर्छ,
त्यसले गर्दाखेरि त्यो पनि हाम्रो आफ्नो त्यो पनि नेपालीको एउटा विशेषतामा पर्छ होइन।
विशेषता हो, पहिचान हो। हाम्रो पहिचान छैन भने हाम्रो अस्तित्व हो त्यो होइन, अस्तित्व भएन भने हामी के हो हामी के, हाम्रो अस्तित्व नै रहेन भने त हामी बाँच्नुको पनि के उयो हुन्छ र होइन।
पक्कै पनि दिदीले भन्नुभएको कुरा एकदमै धेरै के भन्छ मन छुने खालको कुरा गर्नुभयो होइन। लगभग लगभग अब हामी कुराकानीको अन्त्य अन्त्यमा पनि छौँ होइन। अन्तिममा तपाईँको तिमी मसँग नबोल्ने अरे गीत त पक्कै पनि हामी छुटाउँदैनौँ नै, एकचोटि त्यो गीत पनि सुन्छौँ।
हजुर। तिमी मसँग नबोल्ने अरे, तिमी मसँग नभेट्ने अरे, तिमी मसँग नबोल्ने अरे, तिमी मसँग नभेट्ने अरे, खबर पाए तिमीले पठाएको। तिमी त यसरी सक्छौ होला, माया कसरी सक्नु म, माया कसरी सक्नु म, माया कसरी सक्नु म, माया कसरी सक्नु म।
एकदमै मिठो गीत होइन। लगभग मैले अघि पनि भने हामी अन्तिममा छौँ होइन, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा अब तपाईँ लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। मेरो आफ्नो कुराहरू चाहिँ यहाँहरू समक्ष, मेरो प्रिय दर्शकहरू समक्ष राख्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
हस्, thank you.